हजुरहरूको खुरन्दार प्रार्थनाको लागि धन्यवाद छ। दिल्लीबाट 3.5 घन्टा लाग्यो एयर इन्डियामा दुबई आइपुग्न। अनि यो दुबई तपाईँले देख्दै हुनुहुन्छ, इन्टरनेसनल एयरपोर्टको बाहिर आदरणीय गुरुबा, नेत्र गुरुबाले हामीलाई लिन आउनु भएको छ र गुरुबाको अब गाडीमा चाहिँ हामी उहाँको घरतिर, मिसन कम्पाउन्ड दुबईतिर जाँदैछौँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। एकदम हामी सकुशल आइपुग्यौँ है। र यो चाहिँ रातको सिन हो दुबईको। यहाँ फुल ओरिजिनल देख्दै हुनुहुन्छ, नेचुरल। भोलिदेखि चाहिँ अलिकति राम्रो राम्रो फोटोहरू खिच्नु पायो भने पठाइदिउँला। Thank you so much हजुरहरूको प्रार्थनाका लागि। दुबईबाट जय मसीह।
वचनले भन्छ, समयको सदुपयोग गर। परमेश्वरको राज्यको निम्ति पनि समयलाई सदुपयोग गर्न सकिन्छ, पर्छ पनि। तर परमेश्वरले हामीलाई यो प्रकृतिमा पनि आफ्नै जीवनसँग जिउने पनि एउटा समय दिनुभएको छ, परिवारसँग पनि जिउने समय दिएको छ, मण्डलीसँग पनि। त्यसकारणले यो समय परिवारको सम्पूर्ण सदस्यसहित 2024को अन्तिम बिदाई गर्दै 2025को सुनौलो यात्रा भइराखेको छ। यो अत्यन्त नै सुन्दर सिटी दुबईको दृश्य यहाँहरूसँग म आफै पनि यसरी भिडियो मार्फत यात्रा गराउन पाउँदा खुसी महसुस लागेको छ। प्रभुलाई स्तुति होस् र प्रार्थनाको लागि धन्यवाद।
Resist showing you who's in charge.
Lenny, go and protect the Quantum Core. I bet that's what he's after.
My plan is simple. With the help of my newly reformed Cybercops.
Traitors, more like it.
We will reclaim our rightful place as rulers of Cyber City. Our first step is to secure the Quantum Core. Ah, it seems our old friends Legion 5 are already on their way to defend it. So, let's make things a little more interesting. Bring me Lexi Steele.
No! Let me go! You can't do this!
Oh, but I can. But I'll make it easy for you. Surrender the Quantum Core and I'll give you Lexi Steele. If you refuse, well, consider this a demonstration of what might happen to her. Cybercops? Your precious news car has just become a split-second example of my power.
आज 28 तारिक डिसेम्बर, दुबईबाट हजुरहरूलाई अपडेट गर्दै गर्दा हामी अहिले करमा सेन्टर भन्ने जग्गामा जाँदैछौँ। गुरुबा, नेत्र गुरुबाको गाडीमा उहाँले ड्राइभ गर्दै हुनुहुन्छ। र मेरो पछाडि श्रीमती, छोरी, नानी छन्। उहाँले आफ्नो गाडीमा लाँदै हुनुहुन्छ हामीलाई र 1 घन्टाभित्रभित्रमा हामी पुग्छौँ र आज त्यहाँ हाम्रो आत्मिकी फेलोसिप छ, त्यहाँ गइकन सेवा गर्नुपर्ने छ आज। र हाम्रो यात्रा अहिले भइराखेको छ दुबईमा। दुबईको मेन बाटोमा अहिले हामीले यात्रा गरिराखेको छौँ। तपाईँहरूको निरन्तर प्रार्थनाको आशा छ। दुबईबाट हजुरहरूलाई एकदम तातो न्यानो। दुबईको अति नै फेमस आब्रा यो समुद्रमा आज हामी 27 तारिक डिसेम्बर बोर्डिङ गर्दैछौँ। तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ दुबईको आब्रा।
Today is 27 December 2024. I'm taking some video from Abra, Dubai. It's a very famous city of the Dubai. And the name is Abra. आज 27 तारिक डिसेम्बर 2024, दुबईको यो आब्रा भन्ने सीमा अहिले हामी बोटमा छौँ। अहिले हामी बोर्डिङ गरिराखेको छौँ।
यो चाहिँ नि पास्टर दाजु, यो चाहिँ शेखको बहिनीको घर हो कि। त्यसको छेउमा जानु दिँदैन, फोटोग्राफीहरू गर्नु दिँदैन। यो चाहिँ शेखको बहिनीको घर हो। सबैले घोडा, टाङ्गा, साङ्गा,
Today is 27 December 2024. I'm taking a snap of the famous tower Burj Khalifa in the Dubai. If you visit the Dubai, so you can take the picture. Very famous place of the UAE. तपाईँले दुबई कस्तो छ भनेर युट्युबतिर त हेर्नु भएको छ, कति आउनु पनि भएको छ। विश्वमा एउटा सुन्दर बुर्ज खलिफा भन्ने tower. Thank you for watching Dubai.
यो दुबईको अत्यन्त नै सुन्दर र प्रचलित मल। यहाँ हजारौँ पर्यटकहरू अनि सपिङ गर्नको लागि अनि भिडियो सुट गर्न, यहाँको सुन्दरतालाई अवलोकन गर्नको निम्ति मानिसहरूको कुहिरो लाग्ने गर्छ। आज यहाँहरूसँग यो सुन्दर दृश्य साझा गरिराखेको छु, दुबईको सुन्दर मल। ख्रीष्ट येशूले आफ्नो समयको अन्त अन्ततिर भन्नुहुन्छ, अक्सर मेरो सम्झनामा यसो गर्ने गर। यद्यपि यो एउटा प्रभु भोजको सम्बन्धका कुराहरू हुन्, तर यो खण्डबाट सम्झना भन्ने कुरालाई मैले लिएँ। सम्झना हाम्रो जीवनको निम्ति प्रेरणाको कारण बन्न सक्छ। जीवनमा तितो मिठो उतार चढावहरू सबैजनाको जिन्दगीमा छ। कतिचोटि मानिसको भिडमा देखिन्छन्, कतिचोटि त्यो देखिँदैनन्। तर पछि फर्केर हेर्दै गर्दा ती बिता दिनहरूको एउटा सम्झनाले नयाँ आशा, नयाँ उपायका कुराहरू हाम्रो जीवनमा थपिदिँदछ। त्यही सम्झना स्वरूप आज यो दुबईको सेवकाईको यात्राहरूलाई सानो भिडियो सुटमा, सानो फोटो क्लिपमा सजाएर मेरो मित्रहरूसँग मैले सेयर गर्न चाहेँ।
दुबई मलमा आमा छोरीको तस्बिर। अहिले दुबईको मलभित्र आमा छोरीको तस्बिर खिचाइ हुँदैछ।
हामी अत्यन्त नै आभारी छौँ सपरिवार, कारण कतिजनासँग सायद भौतिक रूपमा भेटघाट नभए तापनि आत्मिक रूपमा यहाँहरूको प्रार्थना हामीसँग सधैँभरि छ। जुन प्रार्थनाले गर्दाखेरि परमेश्वरको अनुग्रह, उहाँको कृपा र उपस्थिति हामीसँग भएकोले गर्दाखेरि सेवकाईको दौरानमा पनि हामी आशिषित भइराखेका छौँ।
The energy here is electric. Up next is the Drift Off Precision Driving event. Let's hope the competitors don't drift off.
Sharjah, Dubai शारजाको यो एउटा पार्कमा छौँ हामी। तपाईँले देख्दै हुनुहुन्छ फुलहरू, यो एकदम नेचुरल फुलहरू। यो सरकारले, गभर्मेन्टले लगाएको यो फुल हो। उहाँको भनाइअनुसार 3 महिनासम्म यो फुल रहन्छ अनि उहाँहरूले यो उखालेर फ्याँकेपछि फेरि उहाँले अर्को सिजनको फुल लाउनुहुन्छ अरे। कस्तो सुन्दर लागेन तपाईँहरूलाई दुबईको छेउ शारजामा? अहिले हामी एउटा बोर्डिङ गर्न जाँदै गर्दै यो खिचेको फोटो हो।
यहोशूले आफ्नो जीवनको सेवकाईको अन्ततिर यसरी भन्दछ, म अनि मेरो घरानाले जीवित परमप्रभु परमेश्वरको सेवा गर्नेछौँ। अवश्य हाम्रो जीवनमा पनि र हाम्रो परिवारमा पनि परमप्रभु परमेश्वरको सेवा गरेर बिताउनेछौँ भनिकन परमेश्वरसँग प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद सबैको प्रेम, वास्ता, प्रार्थनाको लागि।